एभरेस्ट वुमन्स भलिबल लिगको दोस्रो दिनको म्याच नम्बर 3 र म्याच नम्बर 4 साह्रै नै रोमाञ्चक र प्रतिस्पर्धात्मक खेल रहेको थियो। पहिलो म्याच काठमाडौँ स्पाइकर्स भर्सेस पोखरा निन्जा बीच भएको थियो दिउँसो 3 बजे भने दोस्रो म्याच दिउँसो 5 बजे भएको थियो लुम्बिनी लाबाज भर्सेस मधेस युनाइटेड बीचमा। काठमाडौँ स्पाइकर्स भर्सेस पोखरा निन्जा बीचको म्याचमा काठमाडौँ स्पाइकर्सले 3-1 को सेटको अन्तरले म्याचलाई जित्न सफल भएको थियो भने त्यसै गरी दोस्रो म्याच लुम्बिनी लाबाज भर्सेस मधेस युनाइटेड बीचको म्याचमा लुम्बिनी लाबाजले पनि 3-1 को सेटको अन्तरले म्याचलाई जित्न सफल भएको थियो। बधाई छ लुम्बिनी लाबाज र काठमाडौँ स्पाइकर्सलाई यो जितको लागि। र आज 14 नोभेम्बर, आज पनि दुईवटा म्याच हुनेछ काठमाडौँको दशरथ रङशालाको कभर्ड हलभित्र र सो म्याचहरू पनि एकदमै एक्साइटेड म्याच हुनेछ। म्याच नम्बर 5 र म्याच नम्बर 6 दिउँसो 3 बजे हुनेछ काठमाडौँ स्पाइकर्स भर्सेस लुम्बिनी लाबाज बीच कडा प्रतिस्पर्धा। त्यसै गरी दिउँसो 5 बजे अर्को म्याच हुनेछ कर्णाली एसबिस भर्सेस ललितपुर क्विन्स बीच कडा प्रतिस्पर्धा हुनेछ र यो म्याच हेर्नको लागि अवश्य पनि तपाईँ काठमाडौँ आसपासमा हुनुहुन्छ भने दशरथ रङशालाको कभर्ड हलभित्र जानुहोला र महिलाहरूलाई सपोर्ट गर्दै म्याचको मजा लिनुहोला।